Hello everyone, welcome back. मेरो भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ म यसो घरतिर छु होइन, घरतिरको यसो माहौलमा बसिरहेको छु। त्यस्तो खास केही विशेष छैन होइन। आजभोलि चाहिँ यस्तै छ मौसम भर्खर। आज चाहिँ अलिकति मौसम क्लियर छ होइन। यो बिहान पखको मौसमलाई अलिक हेर्दाखेरि क्लियर क्लियर जस्तो देखिन्छ। घाम पनि हिजो 2-3 दिन त तुवाल लागेर खपी खाप्नु थिएन होइन, तुवालभन्दा पनि हुस्सु। अनि अहिले चाहिँ अलिकति क्लियर मौसम भएको छ। अनि घरमा आमा मात्रै हुनुहुन्छ, हिजो दाजु आउनु भएको छ होइन। म माथिको घरमा थिएँ, दाजु चाहिँ यहाँ आमासँग सुत्नु भएछ। म त यहाँ दिउँसो जोत्नु थियो, जोतेँ अनि माथि घर। अहिले चाहिँ बिहान आएको, त्यसपछि दाजुसँग भेटघाट गरियो, माथितिर गफ गर्दै हुनुहुन्छ काकाहरूसँग। म चाहिँ अनि यता आफ्नै पेसातिर लाग्दैछु कि होइन, कृषक पेसा, कृषि गर्नै पर्छ। अनि म अस्ति बिहिबारको दिन होला प्याज ल्याएको, नभ्याएर प्याज पनि रोप्नुपर्नेछ। आलु यस्तो भएर छैन, अलिक पछौटे आलु हो। यसमा फर्स्ट टाइममा मैले यति गरामा 9-10 मुरी उत्पादन गरेर थिएँ आलु। अनि त्यस्तो राम्रो फलेको थियो। यसपालि त्यस्तो खास त छैन होइन, त्यही पनि बोटलाई यतिको राम्रो छ। हिजो बेलुका पानी लगाएको थिएँ, अनि अहिले चाहिँ भर्खरै हटाइरहेको छु पानी। अनि यतातिर प्याजहरू लगाएको छु है। यो चाहिँ प्याज यतिको सरेर 2-3 पत्ता भइसकेको छ। यो एकदम हाइब्रिड खालको अम्बक हो होइन। अनि आँगनको छेउमा चाहिँ फलिरहेछ यो खाले, लोकल टमाटर यस्तो छ होइन। यो कालाले खाइदिन्छ आजभोलि। यतातिर एकदम पुरानो खालको यो सानो सानो प्याज हो यो, यसको सुप खान अति टेस्ट हुन्छ। अनि लसुन चाहिँ अलिक बाक्लो छ है। अनि यतातिर यस्तो छ। यो प्याज चाहिँ अलिकति अगाउ रोपेको। यो चाहिँ तपाईँहरू यो यस्तो सानो बिरुवामा चाहिँ प्याजको बिरुवामा खरानी चाहिँ नहाल्नु रहेछ, अलिकति सरेपछि हाल्नु होला। त्यसरी हाल्दाखेरि अलिकति तनावग्रस्तै भयो। अनि यहाँ आधी रोपिराखेको थिएँ, अब अहिले फेरि त्यसलाई पुनः गर्दैछु। त्यहाँ 7-8 मुठा छ। अनि यसरी काम गरिरहेको छु होइन। बजारमा किन्नुभन्दा यसो समय मिलेको बेला आफैले रोप्यो भने पनि खाना हुन्छ, मिल्छ भनेर चाहिँ रोपिराखेको। फल्नु त त्यस्तो खास फल्दैन होइन, तराईको जस्तो, यतिको जे जस्तो भए पनि यतिको सामान्य हुन्छ। र अहिले चाहिँ मेरो गोठ त अस्ति नै बाख्राहरू दिइहालेँ होइन, अहिले शून्य छ होइन। अलिकति माइन्ड फ्रेस गरिरहेको छु होइन, 1-1.5 महिनाको लागि। अनि यस्तै छ। अब यो बाँझोहरू हिजो 2-3 दिन लगातार जोतियो होइन, मेसिन लगाइयो। मेसिन लगाएर चाहिँ हिजो चाहिँ फुल क्लियर गरियो। अनि रल पल अब छ होइन, त्यो पनि अब ठुलो कुरो रहेन। एक दिन यता उता जोत्यो भने हुन्छ। लगातार 2-3 दिन जोत्यौँ हामीले मेसिनले। अनि मेसिन पर थन्काइरहेछ। अनि यतातिरको यो पनि मेरो बाख्रालाई घाँस चराउनको लागि छोडेको बारी थियो। अब त्यो पनि अलिकति पानी परेर सिजन छोपेर त्यसलाई पनि उखाल्ने, गोड्ने, बाँझो जोत्ने, त्यसपछि मकै छर्ने योजना गरिरहेको छु। हेरौँ कतिसम्म सम्भव हुन्छ। यतातिर मेसिन थन्काएको हिजो होइन। अर्को सानो छ यो 6 एचपीको हो होइन। 6 एचपीकोले चाहिँ त्यति मजबुत गरी जोत्न त जोत्छ, धेर उफ्रिन्छ। यो 7 एचपीको हो, यो चाहिँ सोल्टीको होइन। यसैले जोत्यौँ हामीले र फुल फाइनल लिसकियो भन्दा पनि भयो होइन। त्यही 2-4 गरा बाँकी छ, त्यो त अब यसैले पनि जोतिन्छ होइन। अनि यतातिर सिस्नो मनपर्नेहरूलाई चाहिँ सिस्नो हाम्रोमा यस्तो खाले छ होइन। यतातिर त्यतातिर पनि जोतियो हिजो होइन। त्यहाँ टनेल लगाएको छ, टनेलभित्र अब बेर्ना उत्पादन गरेर हाल्नुपर्ने छ। अनि त्यतातिर जोतियो सर। अनि यो गरा चाहिँ बाँकी छ है, यो गरालाई बिस्तारै जोत्ने। अनि यतातिर चाहिँ मेरो अहिलेको सुन्तला सकियो भन्दा पनि हुन्छ। अनि यतातिर यसो हल्का पानी लगाइरहेको छु। अनि सुन्तला अब त टुप्पोतिर मात्रै छ, खासमा छैन। यो चाहिँ फेरि यो फुल अति राम्रो फुल हो होइन। यो बाह्रै मास हुन्छ भन्दा पनि अब यो चैत वैशाखमा अत्यन्तै राम्रो हुन्छ यो फुलहरू। अनि यसपालि चाहिँ मेरो लगभग फुल यो खालमा मासियो भन्दा पनि कुकुरले उसको बिरुवा मारिदियो होइन, त्यो भएर मर्यो भन्दा पनि हुन्छ। अनि यतातिर यसो दाउराहरू थन्काउने बनाउनु छ, अलिकति नभ्याएकोले गर्दाखेरि यो यस्तै लफडामा छ है मेरो चाहिँ। अनि यतातिर यो चाहिँ अम्बक धेरैचोटि खाइसकियो। अनि यो फुल त यस्तै हो होइन, मौसम यस्तै छ। अनि फर्सी कुहेर तनाव छ है, अब यस्तो यस्तो खालको छ, यति मिठो। यो चाहिँ बिरालो मेरो स्याहाकै बिरालो छ, साग छ होइन, सागको तरकारी खाने कुरो। अनि यतातिर यस्तो छ। हाम्रो आमा चाहिँ यहाँ, आमा एक्लै हुन्छ, भाँडा धुँदै हुनुहुन्छ हाम्रो आमा चाहिँ यहाँ। अनि यसरी धुनुहुन्छ चिसोमा, अलिकति बुढीखुडी 81 वर्ष पुग्नु भएको छ, तैपनि हाम्रो आमा यतिको दरै हुनुहुन्छ, अलिकति निरोगी नै भनौँ कि के भनौँ, यतिको ठिकै छ होइन। अनि भान्सामा चाहिँ हाम्रो आमाले के पकाउनु पो त भनेर कान्छा छोरालाई यहाँ खासमा केही आगै पुग्नु भएको रहेन रहेछ, भित्र त्यस्तो छ है। अब अघि बिहान आएको म चाहिँ होइन, अनि यस्तो छ, सुन्तला त्यति बाँकी छ, अब यस्तै छ। रलपल जिन्दगी बिताउनु परिहाल्छ होइन, गाउँघरमा बसेपछि ठक्कठुक्क यताउता तान्द्राङ मान्द्राङ, घरमा नबसे पनि अब घर बस्नु त किन नबस्नु होइन, बसिहालिन्छ। तैपनि म अलिकति व्यस्त भएकोले गर्दाखेरि दायाँ कुदी हिँड्छु नि त, लफडै पाराको अलिक आवारै पाराले, त्यस्तो खास त केही छैन होइन। अनि अब गाउँघरमा के गर्ने कसो गर्ने कता के गर्ने भन्ने अब सिजन हिउँदको होइन, अब 2-4 दिनपछि मकै छर्ने सिजन हुन्छ। अनि अब त्यही भएर अलिकति बाँझोलाई प्रायोरिटी दिइयो अलिक दिन होइन, 2-3 दिन। अनि अब चाहिँ करिब करिब मेरो काम छोटिँदै गएको छ, अब एकोहोरिएको छ, त्यसैले म अलिकति खुसी छु, जे होस् ज्योति हो। अनि तलतिर चाहिँ हिमाल छ है, हिमाल चाहिँ अलिकति आज अलिकति मौसम क्लियर भएछ होइन, राम्रो छ। हिमाल चाहिँ हाम्रो घरबाट चाहिँ यस्तो देखिन्छ, यो नुम्बुर र कायालुङ हो यता होइन, यस्तो छ नुम्बुर र कायालुङ चाहिँ। अनि यतातिर पनि हिमालै हिमाल हो, यो तुवालले गर्दाखेरि त्यस्तो क्लियर चाहिँ देखिँदैन होइन। तपाईँहरूलाई मौसम क्लियर भएको बेलामा यो हिमालहरू सबै देखाइदिन्छु। तर अस्ति पनि अगाडिको भ्लगमा पनि करिब करिब हिमालहरू देखाइसकेकै छु होइन, तर अलिक नजिकबाट यो चाहिँ हाम्रो गाउँबाट देखेको हिमाल हो, त्यही भएर यस्तै छ है। अब चाहिँ म यहाँ प्याज रोप्न तयारीमा छु, हेर्दै गर्नुहोला। अनि अब अघि सुरु गरेर थिएँ, फेरि मस्तिर बाबासँग गफ गरियो एकछिन, त्यही भएर यहाँ टक्क अब फेरि यो काम चाहिँ अब 1 घन्टाभित्र सक्नुपर्नेछ। अब मेरो कति छ भने 6-7 मुठा होला, त्यो प्लास्टिकमा छ, अस्ति बिहिबार ल्याएको, नभ्याएको कारणले गर्दाखेरि थन्काइरहेको थियो। अब सुरु गर्दैछु, हेर्दै गर्नुहोस्। अहिले चाहिँ फाइनलमा यति रोप्यो है, यतिसम्म पुऱ्याएँ। अब यति रोपिसकेपछि लगभग लगभग अलिक टाइम पनि बढी नै भइसक्यो। अलिकति यो लसुन प्याज रोप्न चाहिँ साह्रो अल्छी लाग्छ होइन, अरू चाहिँ ड्याङ बनाएर रोपेको थियो, म चाहिँ ड्याङ बनाएन, योभन्दा अलिकति अगाडि रोपेको चाहिँ यस्तो भइरहेछ। अहिलेलाई चाहिँ घाम लागेको छ, आराम छ, मस्ती छ होइन, शरीरलाई पनि न्यानो भइरहेछ। अघि र हिजो बेलुकासम्ममा त ठन्डा थियो है, पुरा हुस्सु लागिरहेको थियो। अब चाहिँ घरतिर गइयो जाने हो, भातसात खाने हो, त्यसपछि चट्ट भात खाएर फेरि माथि यसो सानो मिटिङ छ, मिटिङतिर जाने हो, भेटघाट गफसफ गर्न। मिटिङ त त्यस्तै त हो होइन, आजभोलि त्यति खास काम हुँदैन, बसो गफ लायो। अनि माथिको कटेजतिर जाँदैछु, त्यताको कटेजतिर पनि जाउँला। अब यताको घरमा चाहिँ म बिहान आउँछु कि प्रायः घरमा आमा मात्रै हुनुहुन्छ आजभोलि। अनि हिजो चाहिँ जेठा दाजु आउनु भएको छ र यसो आमा छोरा बस्नु भएको छ। अनि बिहान चाहिँ म यता घरमा आउँछु। अनि अहिले चाहिँ म कटेजमा जान लागेको, झोला रेडी गरिसकेँ कटेज जानलाई। अनि अब यहाँ चाहिँ नसुतेको धेरै भयो होइन, यो बेडमा चाहिँ। अब बेडहरूको चाहिँ स्थिति यस्तै छ। अब बिस्तारो बिस्तारो यतातै लुगा पनि कचाककुचुक बनाएर आएको छु होइन। स्थिति यस्तो छ, नाजुक छ। यो मेरो टुल्सहरूलाई पनि माथि कटेजमा लानुपर्ने छ। अनि अहिलेलाई चाहिँ यस्तै छ, जे जसो तसो जिन्दगी चलाइरहेको छु। अनि मेरो प्रोग्रामहरू सेट गर्नुपर्ने छ यसैभित्र, त्यत्तिकै लथालिङ्ग छ होइन। माथिको घरमा चाहिँ हजुरलाई यसो घुम्न आउँदाखेरि टाइम पास गराउने एउटा के भन्ने होमस्टे जस्तो सानो चिया सिया खाने बनाएको छु। त्यतातिरको पनि अहिले म सम्भव भएसम्म भिडियो देखाउँछु। र आज चाहिँ सामान्य हाम्रो भेटघाट छ दिउँसो। अनि माथितिर जान लागेको। हस् त। अनि आमालाई चाहिँ अब भात खाँदै हुनुहुन्छ यहाँ बाहिर घाममा चट्ट। तिर मेरो सन्तानहरू छन्, एउटा यो पनि मेरो एकदम बेटर डग हो, घरमा बस्दैन। हाम्रो आमा चाहिँ घाममा निस्किनु भएको छ। यता बिल्ली छ साथमा, साथी हाम्रो आमाको साथी ल्याइदिएको, घरमा एक्लै हुनुहुन्छ त, बिहान बेलुका यसो टटक टुटुक हुन्छ होइन। भात चाहिँ यसरी बाहिर लाथालिङ्ग पाराले छोडेर घाममा बसेर खानुभएको छ। हाम्रो आमा चाहिँ 81 वर्ष भइसक्नु भएको छ त, अनि त्यही पनि यस्तै हो परिस्थिति, कता र कता के र के गरेर बस्नुपर्छ। अहिले चाहिँ घरभित्र अँध्यारो अँध्यारो छ है, अलिकति झ्यालहरू। म चाहिँ अब माथि लागेँ। अब लङ्गडे हो कहिले। अनि हाम्रो आमासँग बिदा मागेँ, माथि गएँ भनेको, बिहान प्याज रोप्न आएको होइन, प्याज पनि रोप्यो। अब आजभोलि चाहिँ अलिकति फुर्सदिलो छ, घाँसपात गर्नु पर्दैन। अनि माथि अलिकति होटलतिरै, होटल सामान्य होटलै भनौँ न, होटलतिर व्यस्त रहन्छु। अनि त्यहाँ फिनिसिङहरू पनि गर्नुपर्ने छ, त्यसको कारणले गर्दाखेरि माथितिर भइराखेकोले गर्दाखेरि घरमा त्यति म हुन्न, प्राय आमा एक्लै हुनुहुन्छ त, त्यही भएर आउँछु जान्छु होइन। अनि यसो आमाको साथी पनि मै, अनि यता कुदे पनि मै, उता कुदे पनि मै, गाउँघरमा यस्तै छ। अनि अब चट्ट कस्तो राम्रो सिन देखिँदो रहेछ मेरो पछाडिपट्टि हेर्नु त, तर मौसम अलिक खराब छ है, तुवालो लागिरहेको छ, प्रायः सिजन यस्तै हो। फाइनलमा भन्नुपर्दाखेरि चाहिँ म यो पोखरी आसपास आइसकेको छु र म पोखरीभन्दा केही माथि कटेज बनाएको छु। त्यो कटेजमा जानको लागि यो पोखरीबाट कटेर उता जानुपर्छ है। यो चाहिँ फुर्के पोखरी, फुर्के पोखरी हुँदै पर भन्ज्याङतिर ओखलढुङ्गा सिमाना काट्नेतिर चाहिँ होइन बनाएको छ होइन। त्यहाँ तपाईँहरूले सेवा सुविधा लिन सक्नुहुन्छ र हामीले पनि सेवा गर्नको लागि केही समय अगाडि मात्रै निर्माण गरेको छु होइन। कटेजमा आएर हजुरहरूले बस्न सक्नुहुन्छ, खाना बस्नको लागि पनि सुविधा छ होइन। अब बिस्तारै म उतातिर जाँदैछु र यो पोखरीको छेउ हुँदै यसरी रोड छ होइन। रोडबाट चाहिँ यता प्रतीक्षालय पछाडि हुँदै गणेशथान पछाडिबाट रोड छ होइन। त्यहाँबाट अगाडि दुई चार घर छ, त्यहाँबाट चट्ट मासतिर सानो कटेज छ, आएर तपाईँहरू पनि बस्न सक्नुहुन्छ। र यता पिकनिकतिर अथवा केही भिजिटतिर आउँदाखेरि निस्केर पनि बस्न सक्नुहुन्छ। गाउँघरमा बस्दाखेरि त्यत्तिकै किन बस्ने भनेर यसो सामान्य व्यवसाय भनौँ या यसो टाइम पास जस्तो पनि हुने, आफूलाई पनि अनि साथीभाइहरूसँग भेटघाट हुने, रमाइलो हुने, जम्काभेट हुने ठाउँ भएकोले गर्दाखेरि यतातिर अलिकति चस खोलेको एक दुई चार महिना भइरहेछ होइन। खासै फ्लास गरेको छैन होइन। अब बिस्तारै अलिक फिनिसिङ भइसकेको छैन। कटेजलाई अलिक फिनिसिङ गरिसकेपछि चाहिँ तीव्र रूपमा भिडियो बनाउने जमर्को गर्नेछु। अहिले चाहिँ सामान्य छ होइन, आएर यसो चियासिया खाने, यसो चट्ट हाई हेलो गर्ने ठाउँ बनाइरहेको छु, हेर्दै गर्नु। चट्ट पोखरीबाट यसरी अगाडि बढ्दै बढ्दै आउने, यता मन्दिर छ, भ्यू टावर छ होइन, भ्यू टावर छ, त्रिशुल डाँडा छ यतातिर, त्रिशुल डाँडा यहाँनिर छ है, भ्यू टावर त्यहाँ, त्रिशुल डाँडा त्यतातिर आउनुभयो भने त्यही लगत्तै साइडमा यसभित्र यो कुनामा चाहिँ कटेज बनाएको छ। अनि तपाईँहरूले खाजा नास्ता खानु पऱ्यो भने सम्झनु होला होइन। अनि अरू त के, यसो सेवा गर्ने मौका दिनु होला, आउनुहोस्, बस्नुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस् होइन। यस्तै हो। कटेजको स्वरूप चाहिँ यस्तो छ होइन। अगाडि फेस चाहिँ चौडाइले छ, लम्बाइपट्टि होइन। अनि चट्ट यसरी दाइहरू अघि आउनुभयो थियो, म चाहिँ घरमा थोरै काम गरेँ अनि दाइले यता पठाएको छु। अनि अब यहाँ सानो सरसल्लाह छ, यस्तो छ होइन, टोयलेट छ यता। यतातिर चाहिँ कटेज कोही भर्खर भर्खर सुरुवात गरेको यस्तो छ। यहाँ सामान्य यसो पसल ससल छ होइन, सामान चाहिँ ल्याउनु पर्ने छैन होइन, अलिकति रित्तिएको छ। यस्तो खालको नजर छ। यतातिर दाइहरू आइसक्नु भएको छ। यता चाहिँ मेरो कान्छी छ। ओइ कान्छी उता जा। कान्छी यस्तो छ है, आएको खेलिरहेछ लेखेर लेखेर। यता चाहिँ मेरो गृहिणी साउनी हुनुहुन्छ होइन, कुकमेन गर्दै हुनुहुन्छ पुरा होइन। सुक्खा रोटी खाने कुरो छ नि त, अनि चट्ट बनाउँदै हुनुहुन्छ। यस्तै चाहिँ फिनिसिङ भएको छैन, भर्खर भर्खर सुरुवात गरेको। आँटाको चाहिँ रोटी पोल्दै हुँदो रहेछ। अनि यस्तो छ। अनि मेरो दाजु चाहिँ सुक्खा रोटी खाने भनेर चाहिँ रोटी बुहारीले लगिदिँदैछ। मेरो जेठा दाजु तल्लोपट्टि सोल्टी साप दाजु भने पनि बेना भने पनि जे भने पनि यहाँ सानो सानो मिटिङ छ, त्यही भएर। यो चाहिँ मेरो यहाँको सेक्युरिटी हो, हिजो अस्ति ल्याएको है। यहाँ कार्टुनभित्र यहाँ घाम तपाउन राखेको, अलिक फोहोर फोहोर भएको छ, धुलोमा गएर पिटिकै मान्दैन होइन त। अनि यतातिर सबै फिनिसिङ गर्नुपर्ने छ, मेरो यो किचन बनाउनु पर्ने छ होइन। अनि यस्तो छ अहिले। अनि यतातिर पानीको छ टोयलेटहरू, त्यतातिर पानीको कुलो खन्दैछन्। अहिले भर्खरसम्म हामी यहाँ मिटिङमा थियौँ। अनि दाइहरू चाहिँ कता गाउँतिर लाग्नुभएको छ। अनि यहाँ आएर खाने बस्नेको पनि सुविधा छ है। अनि तपाईँहरू आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, घुम्न माथि डाँडातिर जान सक्नुहुन्छ। र यो फिनिसिङ चाहिँ भएको छैन, कलरहरू लाउनु पर्ने त्यति केही छ, लाथालिङ्ग होइन। यतातिर पनि बनाउनु पर्ने छ। तपाईँहरू फुर्के घुम्न आउँदाखेरि हजुरहरूको लागि चाहिँ यहाँ यसो सेवा दिन सकिन्छ कि भनेर बनाइएको टहरो छ। यस्तै छ है। हाम्रो अहिले चाहिँ अब जाडो जाडो पनि छ, चिसो छ, घाम लागे पनि चिसो धेरै ठन्डा छ। अनि यताबाट यसरी देखिन्छ कटेज चाहिँ यस्तो पाराको। बाहिरबाट चाहिँ जस्ता ल्याएर भित्र गरिरहेको छु प्लाईहरू हानेर। अनि सडक बसिरहेको छु यस्तो जङ्गल जङ्गल छेउतिरै। यता योभन्दा यता यो खर भएको भित्र दुईवटा कटेज एउटा साउन्ड प्रुफवाला बनाउने सोच छ। अनि यहाँनिर अनि चट्ट यहाँ एउटा सेकुवा पोल्ने ठाउँ बनाउनु पर्नेछ र यतापट्टि यसमाथि साउन्ड प्रुफ बनाउनु पर्ने। अनि यो चाहिँ हाम्रो लिफ्टिङको कुला बनाउँदै हुनुहुन्छ भाइहरूले शाखाको लागि। अनि माथितिर छ मेन ट्याङ्की चाहिँ, अनि सबैभन्दा हाइटमा छ, माथि धेरै माथि छ सुके पोखरीतिर, त्यताबाट चाहिँ। अनि यहाँ अर्को माथितिर शाखा ट्याङ्की छ। भाइहरूले यहाँ ठेक्का लिनुभएको छ, कुला खन्ने गर्दै हुनुहुन्छ। भाइ र नाति हुनुहुन्छ। अब यही यसै हुँदो लाने कुरो होइन, कुला चाहिँ अहिले त्यस्तो खास छैन। अनि यता म पानी चाहिने, अनि पानीको अलिकति अभावै छ यो टपतिर होइन। अनि अहिलेलाई अब दुःख सुख चलिरहेछ जिन्दगी। अब चाहिँ यस्तै हो, यिनीहरूतिर पनि सरसफाइ गरेर बनाउनु पर्नेछ। यहाँ चुलो सुलो बनाउनु पर्नेछ, बाहिरतिर यसो छोइला सोइला पोल्ने, कचेला सचेला बनाउने। अनि र यो गार वालहरू लाउनु पर्ने, बर्खा लाग्न आँट्यो, फिनिसिङ गर्ने टाइम छ। हाम्रो सोमजीको चाहिँ यहाँ गाडी सफा गर्दै हुनुहुन्छ होइन। अनि सुविधा पनि यति सुविधा कि यतिको सुविधा चाहिँ साला जिन्दगीमा छैन होला। यो सेल्फी हान्नेमा हेर्नु त यो के हो, सेल्फी हान्नेमा चट्ट दिँदै एकदम इन्जोय छ। जस यहाँ लुगा धुन पनि साथीले ठाउँ राम्रै पाएछ, चट्ट आइडिया चाहिँ लागेको छैन कि। अब यहाँ गाडी चट्ट धुने हो, गाडी साहब आउँदै हुनुहुन्छ तल फुस्रो न फुस्रो अनुहार बनाएर। भ्यू त राम्रो छ नि हौ, आरामदायी छ यार। आहा एकदम दामी छ नि हौ पोखरी त।
मेरो पनि उयो त्यो ल्याउनु पर्ने थियो त नि बाल्टीमा।
चट्ट तोङमा अगाडि बर्नरमा चट्ट भला भरे हिसाब आउनु भएको छ होइन, रमाइलो छ। जस गाडी धुने